यस्तै नयाँ नयाँ भिडियोहरू सधैँ हेर्नका लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
स्वागत छ बाबा।
ओके सर, जय जय नेपाल।
अनि बाबा अहिले पछिल्लो समयमा यो अघोरीहरू भन्ने अघोरी बाबाहरू चाहिँ अहिले कोही विवाह गरेर भाइरल भएको छन् भने कोही बिहा नगरेर भाइरल भएको छ होइन।
हजुर हजुर,
तपाईँ चाहिँ के कारणले अघोरीको बारेमा टिपाटिप्पणी गरेर भाइरल हुनुभएको हो?
म अघोरीको बारेमा पार्टी भएर कसैको अबलाको भए होइन, म त चाहिने मेरो किस्मतको एउटा कुरा हो। जो मेरो भागमा लेखेको थियो म त्यो भएर हिँडिरहेको छु, आफ्नो करम गरेर बसेको छु। म घाटको एउटा म मुला हो, म दुनियाँको चक्करमा म जान्दैन। अरूले के गर्छ, कसले को घोडामा चढ्छ, को मुढामा चढ्छ, को खच्चरमा चढ्छ, मलाई थाहा छैन ल।
कति समयदेखि यो पशुपति क्षेत्रमा बस्न थाल्नुभएको?
पशुपति क्षेत्रमा त मलाई अहिले फिलहाल 6-7 वर्ष हुन्छ।
6-7 वर्ष। यो 6-7 वर्षको अवधिमा भनौँ न कति यो पशुपति क्षेत्रमा दुःख कष्ट होइन कति तपाईँले झेल्नुभयो नि?
दुःख त हामीले केही अरू खाना र लाउनमा दुःख झेलिएन, लेकिन यहाँको चाहिने पशुपति घाटको आर्यघाटका खातेहरूसँग झोला झन्डा चोरी गराइयो, बेल्ट कटाइयो, पैसा चोरी गरियो, यिनीहरूले चोरी गरेर लग्यो। यहाँ अरू केही छैन।
तपाईँ कति वर्ष भयो तपाईँ यो अघोरी बन्नु भएको र
मलाई 32 वर्ष भयो, 32।
अनि बाबाको घर चाहिँ कहाँ हो नि?
घर त जहाँ बस्यो उहीँ हो, बाबाको घर हुन्छ र।
त्यही पनि होला नि तपाईँको जन्म।
अहिले यहीँ छ के अरे त्यहाँ जहाँ अघि तपाईँहरूले देख्नुभयो।
हजुर हजुर।
अनि पुरानो मेरो जन्मभूमि चाहिँ सुदूरपश्चिम बाँके जिल्ला नेपालगञ्ज हो।
ए अनि एउटा हामीले सुन्नमा आएअनुसार अघोरीले चाहिँ बिहे गर्नु हुँदैन भनेर भन्दैछन् होइन। अहिले पछि समयमा एउटा अघोरी बाबा भन्ने चाहिँ अहिले बिहे गरेर उहाँ भाइरल हुनुभएको छ नि, उहाँलाई के भन्नुहुन्छ तपाईँले?
हामीले त्यसलाई भन्छौँ कि अब प्यान्ट सर्ट लगाएर घर गएर हलो जोतो अनि बिहा गरेर बस भन्ने छु।
उहाँले त बिहा त गरिसक्नुभयो नि, उहाँले त बिहा त गरिसक्नुभयो नि।
त गएर लैजानु पऱ्यो नि त, यहाँ किन बस्ने त? यहाँ बाबाहरूको किन, अगरीहरूको किन, नाथहरूको किन जाइन बदनाम गर्ने? आफ्नो घर लगेर गइहाल्नु भन्नु न।
अनि उहाँले त अघोरीले भन्नुभएको छ नि पशुपतिमा मेरो विषयमा के अरे कुरा टिप्पणी गर्नेलाई चाहिँ म एक एकलाई छोड्दिनँ, त्यहाँ आएर म चाहिँ एक एक गरेर हान्छु भन्नुभएको छ नि।
अब हान्ने भए आउनु भन्नु न। हामीले के हाम्रो हात बाँधे होला र? हामीले पनि आमाको दुध खाएको के अरे बाबुको घुँडा चुसे होइन। ल्याउनु न, पठाउनुहोस्।
अहिलेसम्म अघोरी बाबालाई तपाईँले भेट्नु भएको छ त?
अरे म पहिले त्यसलाई भेटेको,
कस्तो खालको मान्छे हो त उहाँ?
कस्तो खाले भन्ने, अब तलतिर खाले भन्छ मधेसी जस्तो लागेको थियो। अनि गाँजा बेच्दै बसेको थियो के अरे सुन्दरी जलमा पहिले 6 वर्ष पहिले। अब त्यहाँ के अरे मोहन बाबाको कुटिया छ एउटा, त्यहाँ नाम अझ पनि होला, अनि मान्छे नभए पनि अनि त्यहाँ बस्थ्यो। अनि त्यहीँ जाइन बाटोमा बसेर पर्खालमा अनि गाँजा गुन्जा वरपर गर्थ्यो। त्यहाँबाट म गइहालेँ इन्डियातिर। अहिले आएको त अहिले बिहा गरेर बस्यो भन्छ तल।
अनि उहाँ त अघोरी, उहाँ त मेरो घर यहीँ लाजिमपाटमा हो, मलाई तिनीहरूलाई चिनेको छैन, म चाहिँ डन हो, लाजिमपाटको डनै हो, तिनीहरूलाई म एक एक गरेर छोड्दिनँ, पशुपति आएर हान्छु भनिरहेको छ नि उनीहरूले त।
अरे बडे बडे डोन गइसक्यो यार, 5 पाउन्डको चलेन, त्यसको के चल्ने भयो र? तपाईँले कुरा राख्नु न। अब कुरा देख्नुहोस्, पानी पिउनु छानेर, कुरा गर्नु जानेर, सत्सङ्ग गर्नु मानेर, गुरु बनाउनु जानेर। अनि न आमातिर छ न बाबुतिर, यसको चाहिँ एउटा गलामा बाणा छैन त के को अघोरी यत्रो मान्छौँ हामीले।
अनि प्रायः भन्छ नि तपाईँले भन्नुभयो उहाँ अघोरीले चाहिँ गाँजा बेच्ने यताउता भन्नुभयो भने गाँजा तपाईँले पनि बेच्नुहुन्छ अरे भन्ने यहाँ धेरैले कुरा गर्थे त।
अरे मैले त यहाँ म देशै बेचिदिन्छु, गिर्जाले जसरी बेच्यो अगर चाहौँ भने। गाँजा त के बेच्नु मैले, खानको लागि पाउँदैन, यत्रो गाँजा बेच्नु मैले।
त्यस तपाईँको अनि यो दिन रात भनौँ न यो पशुपतिमा चाहिँ के गरी तपाईँ के गरी तपाईँको दिनचर्याहरू चाहिँ बितिरहेको छ नि
मेरो दिन यसरी बित्छ, म एक बोतल सोलमारी खान्छु, डक्क पारेर सुत्छु, एक थाली भात खान्छु। अनि भात दिने मान्छे अब चेला चपडाहरूले ल्याएर एक मुठी भात चामल दिन्छ, डङ्ग ए आर्यघाटको दाउराहरू कालो दाउराहरू उठाएर लैजान्छन्। अनि त्यही बाल्ने, अनि त्यहाँ पकाउने, खाने, डङ्ग सुत्ने नि।
अहिले? अनि पछिल्लो समय अघोरी बाबासँग बिहे गर्नुभएको छ नि हाम्रो एकजना माता होइन, अब अहिले मातै अघोरी बाबासँग बिहे गरेपछि मातै भनौँ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, मात्रै भन्नुहोस्।
उहाँ चाहिँ अब बाबाको लाइफ ड्यामेज गर्न आएको हो भनेर धेरै अहिले मिडियामा भाइरल भएको छ नि, के हो खास बाबाको लाइफ ड्यामेज गर्ने आएको हो त?
अब ड्यामेज गर्न आएको हो कि अब फेमस गर्न आएको हो, त्यसको लागि हामीलाई थाहा छैन।
हामीले देखेका पनि छैन त्यसको सकल कस्तो छ, सुरत कस्तो छ। र हामीले तपाईँहरूले अब ल्याएर कुरा सुनाउनु भयो, राख्नु भयो, त्यस कारणले तपाईँहरूसँग हामी साधु सन्त पार्टीले, हामी नाथ सम्प्रदाय, हामी अघोरी रामनाथ, डाक्टर रामनाथ अघोरीको हामी बालकहरू हो। लेकिन सबै बालक हामी हौँ भन्दै हाम्रो पेट काटेर रोटी काटेर अनि बदनाम गरेर हिँड्दैछ। हामीले त्यो कुरालाई त मान्दै मान्दैन नि त।
तपाईँलाई के लाग्छ भनिन्छ नि अघोरीले त बिहे गर्नुहुन्न भन्छ नि, के वास्तवमा बिहे गर्नुहुन्छ कि हुँदैन?
अरे बिहा गर्नु कहाँ हुन्छ त अघोरीले यार? अघोरीले, सन्यासीले, गिरी पुरी भारती सरस्वती वन उदासी बैरागी सीताराम कसैले गर्नु हुँदैन। बाबा बनेपछि बिहा गरेपछि त घर हलो जोडेर बस्नु पर्यो नि त।
तपाईँले गर्नुभएको छ भएन?
मैले गरेँ होइन, यहाँ बस्थेँ त म त आफ्नो बुढीको पास बस्थेँ नि त।
कि पहिला बिहा गरेर छोडेर पछि बाबा बनेको कि
अरे बिहा पहिले पनि गरिएन, 14 वर्षको उमेरको बाल ब्रह्मचारी हो म। आज श्रीनाथजी हुँ, योगी बाबा भूतनाथ अघोरी।
के छ? अनि फेरि अहिले जस्तै बाबा जस्तै अहिले बाबाको जस्तो लाइफ म्यानेज गर्न अहिले एकजना माता आउनुभयो नि, त्यस्तै तपाईँ कोही माता आएर तपाईँसँग पनि त्यस्तै गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ
नै नै हामीले मान्दैन, हामीले भन्नु हटा साउनी घटा, तेरो बाटो यो हो, हाम्रो बाटो यो हो, हामी त डाइरेक्ट दिन्छ नि त।
जस तपाईँ बिहा गर्नुहुन्न?
बिहा पनि गर्दैन हामीले, लभ पनि गर्दैन, न हामीले माया पनि गर्दैन। माया गर्छ भगवान्को दुवा आशीर्वाद दिनको लागि माया गर्ने हो। हामीले त्यो रातो र कालो गाला देखेर हामीले माया गर्ने होइन कि।
तपाईँ अहिले त्यो शिवजीको प्रसाद खाएर त्यो उसमा हुन्छ नि त्यो झ्यापमा बोलेको जस्तो कुरा गर्नुभएको हो कि जस्तो लाग्यो मलाई चाहिँ,
नै नै हामीले शिवजीको प्रसाद खान्छ, हामीले के अरे नै नै भैरव बाबाको प्रसाद पनि खान्छ, हामी आनन्द लिन्छ, हामीले खटखटा नाद पनि खान्छ, अनि सबै हामीले युज गर्छ नसाभरि।
नखाए पनि फ्रेसमा बोल्नु भएको छ।
हामीले सर्पको बिच्छुको हामीले सबै विष पनि खान्छ, लेकिन हामी आनन्द रहन्छ। कसैसँग लिन नदिन बाबा मङ्गल रहेन।
अनि पछिल्लो समय यो जस्तो अघोरी बाबा भाइरल भयो कि किन तपाईँले भन्नुभयो नि पहिला मेरो साथी हो भन्नुभयो, अहिले पछिल्लो समय भेट्नु भएको छ भएको भएन?
मेरो साथी होइन भने देखेको हो नि त, हो देखेको
होइन, जस्तो भेट्नु भएको थियो पहिला देख्नु भएको हो। जस्तो अहिले पछिल्लो समयमा भाइरल भयो किन भेट्नु भएको छ भएन अघोरीलाई?
नै भेटे होइन।
जस्तो अघोरीलाई के एउटा सन्देश दिन चाहनुहुन्छ तपाईँले? अहिले उहाँ बिहा गरेर धेरैले ड्यामेज, बाबाले सधैँ लाइफ ड्यामेज लाइफ ड्यामेज भन्थ्यो, अहिले आफ्नै लाइफ ड्यामेज भयो भनेर धेरैले भन्छ नि, के भयो भन्नुहुन्छ बाबालाई?
मैले सन्देश दिन चाहन्छु, हो त्यही आफूले आफ्नो दिमाग बुद्धिले ड्याङ खाएपछि बस्नुपर्छ खोला भनेर भनेको छ नि। अनि आफ्नो दिमाग ड्यामेज नगराउन, सबैले राम्रो हिसाब, राम्रो आफ्नो चाहिने वातावरण, जसरी हामीले कर्म गर्न गुरुको चरणबाट हामीले गुरु गोरखनाथजीको जस्तो हामीले दीक्षा भिक्षा अरू झोली र कमण्डल टाँगेछौँ, त्यस्तै गरेर आफ्नो विचार सोच्नु पऱ्यो नि त। अर्काले सिकाएर हुन्छ?
अनि अहिले त बाबाको अहिले कुटी छोडेर फरार भनेर विभिन्न न्युजहरूमा आएको छ नि,
फरार अस्ति भन्दै थियो कि ताला लागेर उहाँबाट फरार भइरहेको छ, बुढीले भगाएर माइततिर लगेछ भनेर पनि कुरा राखेको थियो,
राम जय जय श्री राम राम।
त्यही भन्दै थियो। अनि ताला लागेछ अरे कुटीमा।
समस्त बाबाहरू, समस्त धामी झाँक्रीहरू योगी हुन्, समस्त माताहरू योगी हुन्।
अब गयो अस्ति म्याडममा हामीले यहाँ कुरा राख, ए चुप त एकछिन। अनि त्यो कुरा रञ्जन राख्नु भएको थियो यहाँ, मैले त्यो सुने हुँ।
त्रिशूल उठाउनु पर्छ।
अनि चाहिँ अहिले चाहिँ मलाई त्यो कुराको लागि कोही थाहा छैन, अहिले भेट पनि भएको छैन, त्यो कुराको थाहा पनि छैन।
थाहा पनि छैन।
हजुर
र ल ठिक छ, यो बाबा अघोरी बाबाको कुरालाई अहिले पछाडि राखौँ होइन। अनि बाबा तपाईँ अनि यो पशुपतिमा भएर बस्नुहुन्छ, तपाईँलाई भन्नु भने धेरै ट्यापेहरूले पनि कसले दुःख सुख दिन्छ भन्छ
हजुर
रघुकुल
भन्नुहुन्छ नि तपाईँलाई।
हजुर हजुर।
रीता सदा चली आया, प्राण जाया वचन न जाया हो।
अनि यो कुराहरू तपाईँले छ नि यहाँ तपाईँलाई यहाँको पशुपतिको हुन्छ नि, तपाईँलाई यहाँको एउटा संस्थामा यो कुराहरू तपाईँले राख्नुहुन्न र?
रघुकुल रीता सदा चली आया, प्राण जाया वचन न जाया हो।
अरे सत्सङ्गले हाम्रो कुरा सुन्दै सुन्दैन नि त। सत्सङ्ग यति छ, यहाँ अन्नपूर्ण क्षेत्र यति छ, कसैले बाबा
रघुकुल रीता सदा चली आया, प्राण जाया।
यहाँ चाहिँ नि यस्तो छ कि सबै संस्था यहाँ सबै ठिक छ, लेकिन यिनीहरूले जोगी जलाती ब्राह्मणलाई अनि यहाँ इच्छा भिक्षा माग्नेलाई यहाँ यिनीहरूले बस्न र चाहन बस्न र कोही जाने सेवा पानीको व्यवस्था छैन कि।
कति मिनट कति मिनट? अनि तपाईँले के भन्नुहुन्छ त्यो पशुपतिमा होइन? अब तपाईँले धेरै बाबाहरू हुनुहुन्छ होइन, त्यो बाबाहरूको के एउटा सङ्घ संस्था होस् एउटा केही होइन चाहनुहुन्छ तपाईँहरूले?
हो, हामीले त्यो खोजिरहेका छौँ।
एउटा चाहिँ तपाईँ जस्तो व्यक्तिगत अगाडि उभिएर कुरो राखेर हामीलाई पछाडि झुन्डायो भने हामीले त्यसको सहायता पुरा दिन्छौँ। लेकिन त्यो हामीलाई एउटा मद्दत सहायता दिने मान्छे चाहियो क्या, अघिल्लो अगाडि हिँड्ने मान्छे चाहियो, पछाडि त हामी लट्केछौँ नि त।
ठिक छ, तपाईँको यो कुराहरू सङ्घ संस्थामाथि पुगोस् होइन। र अनि हाम्रो जस्तो कि अब पछिल्लो समयमा तपाईँलाई भन्यो भने मैले अघोरी बाबाको पनि कुरा गरेँ होइन। अघोरी बाबालाई चाहिँ के एउटा सन्देश तपाईँले एउटा दिनुपर्दा एउटा राम्रो भनौँ न, उहाँलाई त धेरैले नराम्रो कुराहरू गरिरहेको छन्, नराम्रो टिपाटिप्पणी भइरहेको छ। अघोरी बाबालाई तपाईँले भन्नुभयो देख्नुभएको छ पनि भन्नुभयो होइन, अहिले उहाँ बिहा गरेर अहिले उहाँ फरार पनि हुनुभएको छ र उहाँलाई एउटा राम्रो सन्देश तपाईँले के दिनुहुन्छ उहाँलाई?
उनलाई राम्रो सन्देश दिनको लागि आफ्नो घर परिवार सुधार, यहाँ चाहिने अघोरी बाबा बनेर जाने, घाटमा रहे मन्दिरमा बसेर त्यो काम हुँदैन। अगर त्यो काम गर्ने विचार भयो तेरो, जस्तो भी तिमीले सोच्यौ, अनि गएर आफ्नो घरमा जाने, प्यान्ट सर्ट लगाउने, कोट प्यान्ट लगाउने, हिरो बन्ने, अनि बुढियालाई राख्ने, लाली पाउडर घसाउने, अनि घरमा बस्ने आफ्नो। यहाँ घाटमा बसेर यहाँ हुँदैन।
अनि तपाईँको यो भन्ने छ नि अघोरीलाई अब बिहा गर्यो, अघोरीलाई चाहिँ एउटा त्यो के तपाईँहरूको एउटा अघोरी एउटा केबाट चाहिँ महाराजले उहाँलाई चाहिँ एउटा सजाय पनि दिन्छन् नै भन्ने पनि कुरा गरेको थियो नि।
सजाय त दिन्छ हामीले, अब अघोरी छ त हामीले त्यसको कान फाड्यो भने अब त्यही हो, कुण्डल हालिदियो भने सजाय त्यही मिल्छ त्यसलाई। सब घर भट्की नाथ घर अट्की भनेर त्यही भन्छ।
जस उहाँले तपाईँहरूले के सजाय दिनुहुन्छ पक्कै पनि।
अब दिने होइन, हातले दिने होइन, हामीले खुट्टाले दिने होइन, लट्ठीले दिने होइन, चिम्टाले दिने होइन, त्रिशुलले दिने होइन, लेकिन उसको कान फाड्ने, दर्शनी नाच बनाइदिने, अनि आफ्नो आनन्द लियो।
अनि तपाईँको यहाँ भन्नुहुन्थ्यो कि यहीँनिर तपाईँको पशुपति भने 20 पशुपति एउटा बाबा हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्थ्यो कि पक्कै पनि अघोरीलाई हामीले सजाय पक्कै पनि दिन्छौँ, हाम्रो भन्नुहुन्छ।
दिने भनेको सजाय भनेको त्यही हो नि त, पक्का दिने हो। दिने कसरी दिने हो? सजाय भनेको कान फाडिदिने, अब 41 दिनभित्र चाहिने बन्द गरिदिने, 41 दिनको बाद बाहिर निकाल्ने।
15 पुग्यो। अनि 41 दिन भन्छ अहिले त लगभग अहिले सामाजिक सञ्जालमा भाइरल भएको उहाँले विवाहित गरेर त लगभग 2 महिना पुग्न लागिसक्यो होला सायद।
नै पुग्न लागेको होला। अनि हामीले सजाय दिने 41 दिन हो नि त।
तपाईँहरू खोइ अघोरीहरू सबै एउटा मिलेर तपाईँहरूले किन उहाँहरूलाई सजाय दिनुहुन्न त?
हामीले समाज मिल्छ, हामीले यो कुरा राखिरहेका छौँ। नाजीले पनि अघोरीहरूले पनि अब सबै मिलेर जाने। एक दिन हामीले संस्था राख्छ, संस्था राखिसकेपछि अनि उसलाई हामीले कहीँबाट प्राप्त गर्नु पर्यो। अब त्यसलाई कहीँबाट खोजखाज गरेर ल्याएर आएर आर्यघाटमा अनि उसको संस्कार गरिदिने, मार्ने होइन, पोल्ने होइन, लेकिन कान फाडेर हामीले कुण्डल हालिदिने हो।
भनेपछि यो कुरा तपाईँले भनेको कुराहरू अघोरीलाई चाँडोभन्दा चाँडो पुरा हुन्छ।
किन हुँदैन त? अघोरी बाबाले भनेपछि अघोरीको पनि काम त के हो त? काम किन हो त यो म्याडम, यो के फोटो साटो किन निकाले? यस कारणले लागि हो। किनकि हाम्रो समाज, हाम्रो देश, हाम्रो गाउँ, हाम्रो ठाउँ नबिग्रियोस्, कोही छैन अगाडि पछाडि नजाउन्, आफ्नो बाटोमा हिँडुन्।
अघोरी होइन अघोर मात्र भनेको छ कि अघोर बाबा त्यसले त्यो सोध्नु अघोर अघोरीमा के फरक भनेर के फरक
को बाङ्गो टेढो बाटोमा गयो भने काँडा बिच्दैन, ठक्कर लाग्दैन र हो। त्यस्तो बाटो नगरौँ, सजिलो बाटो हिँडौँ सबै मिलेर।
अनि एउटा कुरो बाबा हामीलाई एउटा मनमा लागेको कुरा नि, यो अघोरी र अघोरमा चाहिँ फरक के छ?
उसले अघोर भन्नुभएको छ उहाँले चाहिँ त्यो भन्नु न।
उहाँले चाहिँ अघोर भन्नुभएको छ होइन, उहाँ अघोरी होइन अरे अघोर भन्नुभएको छ नि।
अघोरी होइन रे
अघोर
अघोरी र अघोर र अघोरीमा के फरक छ?
ए यो कुरा यस्तो हो, अघोर भनेको अघोर पीर भयो, त्यो अघोरी शमशान घाटको होइन। अघोरी भन्ने हामीले मसान खेलाउने, शमशान घाटमा बस्ने, हड्डी मुन्डी हामीले टोक्ने, हामी अघोरी हो। अघोर भनेको चाहिँ अघोर पीर हो के, नाजीको चेला भयो छ, अनि अघोर पीर, त्यसलाई अघोर पीर भनिन्छ।
अघोरी भनेको चाहिँ जो सम्झना बस्ने अनि मसानको हड्डी सड्डी टोक्ने,
अघोरी भने हाम्रो हाम्रो अघोरी भनेको हाम्रो घाट हो।
उहाँ अनि अघोर भनेको चाहिँ त्यसमा छुट्टै हो। त्यसमा
ओ अघोरीमा गएन नि त्यो।
त्यो दुईजना मिल्छ रे कि भन्छ।
अघोरले चाहिँ त्यसो उसले उहाँले त भन्दै हुन्थ्यो अघोर बाबाले, उहाँले चाहिँ मैले हामी अघोर हो, हामीले चाहिँ बिहे गर्न मिल्छ भन्दै हुनुहुन्थ्यो।
अघोर भनेपछि अघोर पीर भयो, लेकिन नाथको बालक त भयो नि त।
बिहे गर्न मिलेन,
बिहा गर्ने त्यसले पनि पाउँदैन।
मिलेन, पाए हुँदैन
गृहस्थीमा गयो भने पाउँछ। यहाँ हामी योगी त्यागी बैरागी बनेर घाटमा बसेपछि पाउँदैन, पाउँदैन हो।
हो।
ठिक छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
जय जयकार हो
ल लास्टमा हाम्रो दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
दर्शकहरूलाई सबैलाई रमाइलो, जय जयकार होस्, सुख शान्ति राखुन्, शुभयात्रा मङ्गल, गुड नाइट, ओके सर।
हस् त, धन्यवाद। कति 15।
यस्तै नयाँ नयाँ भिडियोहरू सधैँ हेर्नका लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।